पुस्ताको संयोजन गर्ने गरी तयार पारिएको यो राधाकृष्ण तथा शिव पार्वतीको एउटा झाँकी यहाँहरूको बिचमा परम्परागत रूपबाट धवलागिरि गाउँपालिका वार्ड नम्बर 7 मा हरेक वर्षको एउटा निश्चित समयमा प्रस्तुत गरिने नृत्यहरूको बिचमा हामी कलाकारहरूको संयोजन गरेर एउटा प्रस्तुतिहरूको बिचमा प्रस्तुत गर्न गएका छौँ र बाँकी कला यहाँहरूको बिचमा।
ताकममा यो हाम्रो लगभग 200 वर्षभन्दा पहिलेदेखिबाट हाम्रो यो राधाकृष्ण नाच सुरु भइरहेको हो। राधाकृष्ण भनेको हाम्रो जन्म एउटा भगवानको स्वरूप, भगवानको लीला हो। यस लीलालाई हामीले प्रत्येक वर्षमा तिज हरितालिकाको दिन हामीले मनाइन्छ, त्यसमा नचाइन्छ। हामीले परिआएको खण्डमा हामीले पर्व पर्वमा पनि हामीले यो मनाउने गरिन्छ र हाम्रो यो संस्कृति एउटा हाम्रो पुरानो संस्कृति भएको हुनाले यसलाई हामीले हाम्रो क्रमैसँग हामीले यसलाई विस्तार गर्दै आएका छौँ। अझ हाम्रो अझ बढी लाने हाम्रो एउटा योजना छ।
यसको सन्देश चाहिँ के हो यो नाचको?
सन्देश चाहिँ यो हाम्रो यो सन्देश के छ त भन्दाखेरि योले हामीलाई अझै पनि यो पालिका लगायत हाम्रो अरू अन्य पालिकामा पनि यसले यो एउटा राधा र कृष्ण अथवा हाम्रो सांस्कृतिकलाई बढी फोकस गरोस् भन्ने एउटा हाम्रो चाहना छ। यसमा चाहिँ अरूले पनि
सुरुबाट त्यो म नेत्र सुवेदी, ताकम नाट्य समूहको चाहिँ सचिव। यो परम्परागत कृष्णको एउटा रासलीलामा आधारित भएर त्यति बेलाको चाहिँ एउटा जीवन दर्शनलाई एउटा नृत्य र गीत र सङ्गीतको माध्यमबाट प्रस्तुत गर्ने हिजोको परम्परा र अहिले आउँदाखेरि पनि अहिलेको पछिल्लो पुस्तासम्म आइपुग्दाखेरि पनि त्यसलाई थोरै बहुत भए पनि परिमार्जन गर्दै गर्दै ल्याएर अहिले यो अवस्थामा हामीले चाहिँ धार्मिक नृत्यको रूपमा एउटा सांस्कृतिक चाहिँ उत्थानको निम्ति हामीले चाहिँ यो नृत्यलाई यहाँ प्रस्तुत गर्ने गर्छौँ। हरेक वर्ष आफ्नो आफ्नो क्षेत्रमा गर्ने गर्छौँ, आफ्नो ठाउँमा गर्ने गर्छौँ र धवलागिरि गाउँपालिकाले पर्यटन प्रवर्धन, सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने र सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने हिसाबमा स्थानीय कला र संस्कृतिको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो आर्थिक वर्ष 80-81 विशेष गरिकन सरी 81-82मा यो एउटा चाहिँ कार्यक्रम राखेको रहेछ। यो धवलागिरि गाउँपालिकालाई मैले यो माध्यमबाट चाहिँ धन्यवाद दिन चाहन्छु। र यसरी कला र संस्कृति पर्यटन प्रवर्धनको चाहिँ एउटा मूल आधार हो। यसले चाहिँ कला र संस्कृतिको माध्यमबाट चाहिँ आर्थिक उपार्जनको निम्ति समृद्ध धवलागिरीको निम्ति यो कोसेढुङ्गा साबित हुन सक्नेछ भन्ने कुरामा मैले पनि विश्वास लिएको छु। र माध्यमद्वारा पर्यटन प्रवर्धन गर्ने सिलसिलामा यसले महत्त्वपूर्ण विकास गर्छ भन्ने सब मान्यताका साथ बजेट विनियोजन गरेर यो कार्यक्रम तय गरिएको र विशेष गरिकन हामी चाहिँ सहभागी भयौँ। र यत्रो धवलागिरि गाउँपालिकाका धेरै वडाहरू थिए, ती धेरै वडाहरूबाट धेरैभन्दा धेरैको सहभागिता हुनुपर्थ्यो, त्यो सहभागिता न्यून रह्यो, त्यो विविध कारणले होला, त्यो हामीलाई पनि त्यो थाहा भएन। र चाहिँ जति चाहिँ सहभागी भएका थिए त्यसमा चाहिँ हामीले छुट्टै खालको पहिचान हुने किसिमले धर्म, कला र संस्कृति सबै झल्किने खालको र विगत द्वापरकालीन युगलाई समेत पटाक्षेप गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यो कार्यक्रमको चाहिँ ल्याएर हामीले चाहिँ धवलागिरीको प्राङ्गणमा आँगनमा हामीले चाहिँ यो चाहिँ कला प्रस्तुत गरेका हौँ। रासलीलामा व्यस्त भएर उनीहरू नाचगान बजान गरेर उनीहरू रमाइलो गरिरहेका हुन्छन् र उनीहरूको नाच रासलीलालाई जोकरले बेला बेलामा डिस्टर्ब गर्ने गर्छ, अवरोध गर्ने गर्छ र त्यो अवरोधलाई उनीहरू छिचोल्दै छिचोल्दै जान्छन् र उनीहरू नाच्ने नर्तकीहरूमा पनि अभिमान आउँछ। अभिमान आइसकेपछि उनीहरू चाहिँ हराउने, लुक्ने त्यस्तो खालको प्रक्रिया देखिन्छ दुवै राधा र कृष्ण। र पछि चाहिँ के हो त भन्दाखेरि अन्तर्यामी भइसकेको हिसाबले उनीहरू चाहिँ फेरि चाहिँ भेट हुन्छ उनीहरूको बिचमा र चाहिँ त्यसरी चाहिँ एउटा सानो रासलीला त्यसरी चाहिँ इन्डिङ भएको चाहिँ परिदृश्यलाई हामीले चाहिँ आज चाहिँ नृत्यको रूपमा प्रस्तुत गरेका हौँ। राधाकृष्ण नृत्यको एउटा अंश भएको हुनाले हिजो सत्ययुग विशेष गरिकन सत्ययुगको एउटा सानो झझल्को झिल्को द्वापरको अन्त्यमा पनि देखिँदै यता कलीमा पनि प्रवेश गरेको छ है भन्ने खालको एउटा सन्देश एउटा चाहिँ विशेष गरी शिव र पार्वतीको एउटा लीलाले चाहिँ त्यहाँ प्रश्न पार्न खोजेको हो।